भयो, अझै हाम्रो दाइ आउनुभयो है, आज यति काम गर्नुभएको छ। त्यसमा अब यो खानेपानीको लागि पनि यो पुलले हामीले जाली लाउँदाखेरि यो तटबन्धन गर्दाखेरि खानेपानीको ट्याङ्की पनि नजिकै रहेछ, त्यसले कतिको संरक्षण गर्छ जस्तो लाग्छ सर?
होइन, यो जस्तै अब अहिले यसो कुरा बुझ्दाखेरि होइन, अब यताबाट पनि अब उताबाट पनि साइडबाट त अब बाटोको लागि त अब त्यहाँ के अरे
घाँस काटेर पठाउनुहुन्छ, जसले आफ्नो आवश्यकता, आफ्नो स्वास्थ्य, आफ्नो शिक्षा, आफ्नो व्यक्तिगत खर्चहरूको लागि छुट्याएर राखेको पैसालाई समेत उहाँहरूले हामीलाई यो निर्माण गर्नको लागि पठाएर हौसला दिनुहुन्छ। त्यति मात्र होइन, उहाँहरूले पैसामा किन्न नसकिने सल्लाह सुझावहरू दिनुहुन्छ।
जिल्ला निवासी हाल युकेमा रहनुहुने, धेरैचोटि उहाँले गुनासो पनि गर्नुभयो। लगभग मान्यज्यू
ठ्याक्कै तपाईँहरूलाई हेरेँ देखिनँ, अनि यहाँ त नआइकन हुँदै हुँदैन।
ए अस्ति खानेपानीको बाइक चाहिँ देखेँ, मान्छे छैन, अनि कुरा पनि गऱ्यौँ धन सरलाई। नमस्कार सम्पूर्ण देश विदेशमा रहनुहुने श्रम संस्कृति पार्टीलाई हिजो श्रम भनेर चिनिन्थ्यो, आज श्रम संस्कृति पार्टी भइसकेको छ। यहाँहरूलाई सबैलाई जानकारी नै छ। र विशेष गरेर आज हामी यो खोलामा पुल बनाउँदै गरेकोमा धेरैजना टाढा टाढाका मान्छेहरूको आँखा पनि परेछ, खुसी लाग्यो। त्यसमा पनि लमजुङ जिल्ला निवासी हाल युकेमा रहनुहुने धेरैचोटि उहाँले गुनासो पनि गर्नुभयो। लगभग मान्यज्यूलाई पनि धेरैपल्ट सम्पर्कमा गरेको उहाँले मलाई डाटा देखाउनु भयो। हाम्रो प्रसाद सरलाई पनि, दत्ता मामालाई पनि उहाँहरूको हामीलाई सम्पर्क गरेको डाटै देखाउनु भयो मलाई। अब उहाँहरूलाई के छ थाहा छैन र मान्यज्यूले नउठाउनु आफ्नो ठाउँमा छ। साथै धरान 4 का वार्ड अध्यक्ष पहिले भइरहँदाखेरि अहिले न्यू वर्तमान वार्ड अध्यक्ष धनबहादुर राईज्यूलाई पनि उहाँले सम्पर्क गरे भन्नुभयो, न्यू वर्तमान अध्यक्षज्यूलाई पनि, तर उहाँले डिटेल यहाँ चाहिँ देखिन।
निवर्तमान
तर त्यो दिन चाहिँ ठ्याक्कै दैव संजोग मलाई पनि खोइ के भयो, उहाँले फोन गर्नुभयो, मैले ठ्याक्कै रिसिभ गरेँ। उहाँले हामीलाई 50,000 सहयोग गर्नुभएको छ यहाँ यसरी।
को नाम?
उहाँ डम्बर गुरुङ हुनुहुन्छ, उहाँ हाल युकेमा हुनुहुन्छ।
डम्बर गुरुङ
उहाँले अस्तिको दिन मात्रै मलाई सम्पर्क गर्नुभयो र उहाँ धेरै खुसी व्यक्त पनि गर्नुभयो र उहाँले आज 50,000 हामीलाई पठाइदिनु भएको छ। र साथै 100 रुपियाँ उहाँले उहाँको सदस्यता कार्डको लागि काटेर मलाई त्यो नम्बर चाहिँ पठाइदिनुहोस् भन्नुभएको थियो। मैले उहाँलाई डिटेल पठाइदिनुहोस् भन्नुभएको, मैले भनिराख्दाखेरि उहाँले पठाइदिनु सक्नु भएको छैन। अब भरे भोलितिर उहाँले हालिदिनुहुन्छ होला। मैले 100 रुपियाँ सुरक्षित राखिदिएको छु र उहाँलाई त्यो 100 रुपियाँको रसिद काटेर हामी त्यो रसिदको नम्बर उहाँलाई मेसेन्जरमा हालिदिनेछौँ पनि म भन्न चाहन्छु। र यो 50,000 उहाँले यो पुलको लागि, यो पुल चाहिँ साह्रै विकटमा बनाउँदै हुनुहुँदो रहेछ सर, लमजुङमा मेरो घर हो, तर मलाई यो पुलको लागि दिनु पाउँदा म अति गर्व छु भनेर उहाँले गर्व पनि फिल गर्नुभएको छ। साथै उहाँले अरू पनि भन्नुभएको छ, म केही पछाडि पनि भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यो 50,000 रुपियाँ उहाँले पठाउनु भएको सबैले देखिराख्नु भएको छ। म यसै मिडियाबाट म यो चाहिँ हाम्रो हजुर उहाँलाई मैले दिँदैछु र यो रसिद पनि यहाँ उहाँको नाममा काटेको यसरी हामीले काटेर चाहिँ दिएका छौँ।
कोषाध्यक्ष, सहकोषाध्यक्ष हो। रसिद चाहिँ।
यो हामी राखेर हामी राख्छौँ र उहाँ पछाडि नेपाल आउनु हुँदाखेरि धरान आइपुग्नुभयो भने यो रसिद त्यति बेला पनि हामी चाहिनेछ, उहाँलाई हामी देखाउँछौँ र उहाँको शिलामा नाम लेख्नुको लागि उहाँले हामीलाई केही दाताको नामहरू पनि पठाउनु भएको छ, हामी त्यो शिलामा लेख्नेछौँ। उहाँ धरान आउँदाखेरि यो पुलमा एकपल्ट आएर उहाँको शिलामा नाम देखिनेछ र उहाँले हेर्नुहुनेछ भन्दै म बिदा हुन चाहन्छु। हाम्रो केही कुराहरू चाहिँ हाम्रो न्यू वर्तमान वार्ड अध्यक्ष धनबहादुर राईजीले भनिदिनुहुनेछ।
फलामे पुल निर्माणका अध्यक्ष हाम्रो कान्छा राईज्यू र त्यस्तै गरी सहकोषाध्यक्ष सन्दीप लाभ समाम्बेज्यू, त्यस्तै गरी पत्रकार मित्र साथीहरू र स्थानीय श्रमदाताहरूलाई धन्यवाद भन्न चाहन्छु। डम्बर गुरुङज्यूले धेरै पटक पटक कल गरेँ भनेर भन्नुभयो, तर मैले चाहिँ यसो हेर्दा मसँग कन्ट्याक्ट चाहिँ भएको थिएन। तर पनि उहाँले गर्नुभएको छ, कोसिस गर्नुभएको छ, अहिलेदेखि होइन धेरै अगाडि गर्नुभएको छ। अघि उहाँले भनेको कुरा सही र सत्य कुरा, मसँग हिजो बेलुका कन्ट्याक्ट भयो, मसँग धेरै कुराहरू बोल्नुभयो। उहाँ आजभन्दा 40 वर्ष अगाडि धरानमा 24 दिन बस्नु भएको थियो अरे। जतिखेर चाहिँ भेलटारमा जाँदाखेरि अगाडि चिया खाने, पछाडि चाहिँ दिसा पिसाब गर्ने ठाउँ, अव्यवस्थित तरिकाको भेलटार हुँदाखेरि म त्यतिखेर गोरेहरूसँग धनकुटासम्म भिलेसम्मको यात्रा गर्ने भनेर हिँडेको अरे। तर लोकल मान्छेले साथ समय नभ्याउँदाखेरि, लोकल लाउरेहरूले नभ्याउँदा उहाँहरू धनकुटा पुगेर फर्किनु भयो अरे। अनि त्यो खालको कहानीहरू भन्नुभयो। अनि त्यसो गर्दाखेरि एउटा लमजुङको मान्छे, एउटा लमजुङदेखि चाहिँ हामीलाई धरान 4 र 14, 4 र 13लाई जोड्ने फलामे पुलको लागि सहयोग गर्न उहाँदेखि आतुरिएर मिडिया मार्फत कन्ट्याक्ट गरेर, मिडियामा बोलेर, अझै पनि बार बार बोल्नु भएको, कन्ट्याक्ट गर्नु उहाँ गर्नुभएको छ।
हुनमा चाहिँ मिडियाकर्मी साथीहरूलाई अत्यन्त धेरै धन्यवाद। हामी यहाँदेखि जति जोडले कराए पनि सुनिँदैन, हामी जति जोडले काम गरे पनि देखिँदैन, जति जोडले हाम्रो दर्द कथा कहानी सुनाए पनि सुन्दैन। तर तपाईँहरूको मिडियाले हामीले बिस्तारै बोलेको कुराहरू त्यो नेपाली समुदाय समाज दाजुभाइ दिदीबहिनीप्रति पुऱ्याउनुहुन्छ, जसले आफ्नो घाँस काटेर पठाउनुहुन्छ, जसले आफ्नो आवश्यकता, आफ्नो स्वास्थ्य, आफ्नो शिक्षा, आफ्नो व्यक्तिगत खर्चहरूको लागि छुट्याएर राखेको पैसालाई समेत उहाँहरूले हामीलाई यो निर्माण गर्नको लागि पठाएर हौसला दिनुहुन्छ। त्यति मात्र होइन, उहाँहरूले पैसामा किन्न नसकिने सल्लाह सुझावहरू दिनुहुन्छ। र आज बिहान मात्रै हामीलाई यहाँ आएर 10,000 रुपियाँ धरान 16-17बाट आउनु भएको थियो, 16बाट। उहाँहरूले मिडियामा हेरेको भन्दा अति मजबुत लाग्यो, मिडियामा चाहिँ सामान्य होला भन्ने लागेको थियो अरे, तर यो चाहिँ तपाईँहरूले अत्यन्तै राम्रो गर्नुभएको रहेछ भनेर उहाँले सहयोग दिनुभयो। उहाँको युकेबाट नै उहाँको दिदीले पठाउनु भएको छ, उहाँको भाइहरूले आउनु भएको थियो यहाँ बिहानै आएर हौसला दिएर जानुभयो। अनि आज हामीले त्यही हौसलाले सायद होला लाग्छ मलाई, आज 20वटा च्यानल हामीले अब यो दुईवटा उठाउँछौँ, दशरथमा उठाउँछौँ। र आज राजेश दाई अत्यन्तै चाहिने, बल पनि भएको हाइट पनि भएको चाहिने, यहाँ बलले मात्रै पनि नहुने, हाइटले मात्रै पनि नहुने, यहाँ दुइटै हुने मान्छे राजेश दाई आउनुभएकोले आज खाना खाएपछि चाहिँ उहाँको अहम भूमिका यो 3वटा च्यानल भनेको 3 क्विन्टल 75 केजीको समथिङ 400 केजीको च्यानल लाउनलाई हामीलाई एकदमै साह्रो परिरहेको थियो। राजेश दाई आएर धेरै सजिलो भयो। त्यसमा यो चाहिँ हामी 2-2.5 क्विन्टलको यो उठाउनेछौँ अहिले, अब अन्तिम 2.5 क्विन्टलको उठाउनेछौँ। अनि यसो गर्दाखेरि चाहिँ हामीलाई एकदमै जो अघि दत्त मामा आएर पनि धेरै प्रोत्साहन दिनुभयो, उहाँ दैनिक आउनुहुन्छ। दत्त मामाले हरेक कुरामा त $500 चाहिँ आइसकेको छ जारी दिने पनि उहाँले अघि मौखिक रूपमा भन्नुभएको छ। त्यस हुनाले गर्दा हामीले गरिरहेको, भनिरहेको, बोलिरहेको कुराहरू यहाँले संसार सामु पुऱ्याइदिनु त्यसको लागि अत्यन्तै धन्यवाद पत्रकार मित्रहरूलाई, जसले त्यहाँबाट आएर अघि 5,000 पैसा दिन पनि एकजना मान्छे स्कुटी चलाउन नसक्ने लेडिज छोरी मान्छे, मैले नाम सोधेन, त्यहाँदेखि आएर उहाँ छोडेर यहाँ आएर पैसा दिएर जानु, उहाँहरूलाई पनि धन्यवाद। आर्थिक, नैतिक, भौतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण धन्यवाद भन्न चाहन्छौँ। र हामी यहाँ यति मात्रै होइन, स्थानीयवासीले हामीले यहाँ माइक भनेको भरमा उहाँहरू सबै आफ्नो काम थाती राखेर यहाँ श्रममा आज हामीले हिजो प्लान गरेकै थिएनौँ। उहाँले भन्दै हुन्थ्यो एक दिन दुई दिन अगाडि है अलिकति भेला हुनुपर्ने छ भने भन्नुहुन्थ्यो। तर आज हामीले हाम्रो सन्दीप सरले माइक ल्याउनु भएको थियो, यहीँबाट माइकले आज हामीलाई आवश्यक छ, मान्छे चाहिएको छ, एकदम एकदम क्रिटिकल काम छ भनेर उहाँले भन्नेको भरमा यत्रो मान्छे आइदिनु भयो। छबोटे, नहारे, जुवामे, खाका डाँडा, दानाबारी लगायतका सम्पूर्ण स्थानीय श्रमदाताहरू उहाँलाई धन्यवाद। त्यसमा विशेष गरी आज माकुम सर पनि अहिले भर्खरै आएर दुईवटा पाइप माथि लाउँदै हुनुहुन्छ। माकुम सरलाई अत्यन्तै धन्यवाद। उहाँहरूले खोजी खोजी सोधी सोधी श्रम गर्न आइदिनु भएकोमा अत्यन्तै धन्यवाद। यो मनले गर्दाखेरि हामी भाग्यमानी छौँ, खुसी छौँ भन्न चाहन्छु। धन्यवाद यहाँलाई। र त्यो आर्थिक सहयोग गर्ने व्यक्तिहरूलाई सबैले ताली बजाउँछ एकचोटि। धनवासीहरू पनि हुनुहुन्छ।
दर्शकहरू यहाँ हेर्न सक्नुहुन्छ, यसरी हामी काम गरिरहेका छौँ र आदरणीय दर्शकबिनहरू, अब काम हाम्रो यो पुलको लागि धमाधम काम भइरहेको छ। अब यो माथिको भागहरू यसरी सक्दै आइसक्यौँ। अब यो माथिको सकेपछि लगाइसकेपछि हाम्रो आज माकुम सर पनि आउनुभएको छ। माकुम सर नमस्कार, सेउती खोला आइपुग्नु भयो।
नमस्कार हजुर, नमस्कार। अब हेर्नु न, धेरै लामो समय पश्चात।
ट्याङ्की बनाएपछि आउनु भएको थियो कि थिएन?
होइन, म त आइ नै रहन्छु कि, म त आइ नै रहन्छु नि यहाँ।
ए आइराख्नुहुन्छ है? ए अस्ति बाइक त्यहाँ राखेको तपाईँ हो?
हो, म त आइ नै रहन्छु।
आइ
अब ठ्याक्कै तपाईँहरूलाई हेरेँ देखिनँ, अनि यहाँ त नआइकन हुँदै हुँदैन।
ए अस्ति खानेपानीको बाइक चाहिँ देखेँ, मान्छे छैन, अनि कुरा पनि गऱ्यौँ धन सरलाई, होइन को आएछ हौ खानेपानीको भन्यो, धन सर हामी आएको थियौँ।
ए त्यो दिन यता मेन्टेनेन्समा सबेरै आएको थियौँ, अनि फेरि बेलुका फर्किँदाखेरि हजुरहरू हुनुहुन्थ्यो, साथीहरू थिए, एकछिन गरेर हामी फर्क्यौँ त्यति बेला।
ए हजुर, ए हामीले चाहिँ अब यो धन सरसँग है गरौँ है भन्ने हच्चाकै भरमा गरियो।
हजुर,
अब
होइन, एकदम राम्रो काम छ यो त, एकदम राम्रो काम सर। अब यसले तपाईँको यहाँका यत्रो धेरै माथिको गाउँको जनताहरूलाई विशेष गरी वर्षायामको बेलामा आवतजावत गर्नु कति कष्टकर छ, विद्यार्थीहरूलाई अझै कति महत्त्वपूर्ण छ यो पुल होइन।
हजुर हजुर हजुर
अब म यताको स्थानीय भए पनि यहाँ आएर नै यो देख्दाखेरि पहिले यो भौतिक संरचना कम्प्लिट नभइकन जीर्ण रहेको देख्दाखेरि चाहिँ यो राज्यको सम्पत्ति किन यस्तो भयो होला भन्नेमा चाहिँ मैले पनि आफै अब खेद व्यक्त गर्थेँ क्या, आफैले सानसानो भिडियोहरू पनि बनाउँथेँ यो के भएको होला भनेर होइन त्यति बेला।
हजुर हजुर हजुर
तर अहिले जुन चाहिँ पूर्व वडाध्यक्ष धनबहादुर सर अनि कान्छाराम तपाईँ स्वयंले जुन अहिले नेतृत्व गरेर यो गरिराख्नु भएको छ, यो राज्यको सम्पत्तिलाई एउटा भनौँ न फेरि पुनर्निर्माण गरेर एउटा मूर्त रूप दिने कोसिस गर्नुभएको छ। यो एकदमै सराहनीय छ र त्यसै अनुसार तपाईँहरूको एउटा इच्छा शक्तिलाई देखेर नै दाता श्रमदाता संसारभरिबाट चाहिँ होइन एउटा साथ सहयोग गरिराख्नु भएको छ।
हजुर
तपाईँहरूलाई विश्वास गरेर एकदमै राम्रो सर, यो एकदम खुसीको कुरा हो।
हजुर। योभन्दा अगाडि एक वर्ष अगाडि मान्यज्यू हर्कराज राईज्यू धरान नगरपालिकाको अध्यक्ष भइराख्दाखेरि दत्त मामा धन सर पनि 4 नम्बरको वार्ड अध्यक्ष हुनुहुन्थ्यो।
हजुर
त्यति बेला हामी तिनजनालाई उहाँले बोलाएर भन्नुभएको थियो, यो पुलको एस्टिमेट गरेर यो पुल चाहिँ चाँडो बनाउनुपर्छ भन्नुभएको थियो। अब के कति कारणले धन सरले त्यो एस्टिमेट गर्न सक्नु भएन। मैले पटक पटक हारगुहार चाहिँ गरे हो। त्यहाँ पछाडि नभएपछि स्थानीयको चित्कार धेरै आएका थिए। पटक पटक स्थानीयले यो गर्दा पर्छ भन्दा पनि हामीले सकिरहेको थिएनौँ। योचोटि चाहिँ हामीलाई सायद दसैँ लागेको होला धन सर र मलाई जस्तो मलाई लाग्छ। छोटो कुराकानी भएको थियो। यो पुल चाहिँ कहिले बनाउने मैले धन सरलाई सोद्धाखेरि उहाँले भन्नुभयो चुनाव सकिसकेपछि मान्यज्यू काठमाडौँ गइसकेपछि आगुङ बनाउने भन्नुभयो। मैले यसरी नै मुखैमा आगुङ बनाउने भने चाहिँ तपाईँहरू नआउनुहोस्, नबनाउने भने मैले। त्यति बेला अहिले बनाउन त भन्नुभयो, रिसाको झोङ्कमा आएर ठ्याक्कै हामीले सर्वे गऱ्यौँ। भोलिपल्टदेखि थालेको आज 12 दिन भयो सर यो बनाउन थालेको हामीले।
हजुर
लगभग हामीलाई दाताले 10 लाख रुपियाँ पैसा दिइ पनि सक्नुभएको रहेछ र हामीले यसरी गर्दैछौँ। आज त टुप्लुका तपाईँ पनि आउनुभयो, अझै हाम्रो दाइ आउनुभयो है, आज यति काम गर्नुभएको छ। त्यसमा अब यो खानेपानीको लागि पनि यो पुलले हामीले जाली लाउँदाखेरि यो तटबन्धन गर्दाखेरि खानेपानीको ट्याङ्की पनि नजिकै रहेछ, त्यसले कतिको संरक्षण गर्छ जस्तो लाग्छ सर?
हजुर। होइन, यो जस्तै अब अहिले यसो कुरा बुझ्दाखेरि होइन, अब यताबाट पनि अब उताबाट पनि साइडबाट त अब बाटोको लागि त अब त्यहाँ के अरे ग्याबियन बक्स फिलिङ गर्नै पर्ने भयो होइन।
हजुर हजुर
त्योदेखि त्यसले गर्दाखेरि हाम्रो जुन चाहिँ खानेपानीको पाइप यो भित्ताबाट बगेको छ त्यसलाई पनि अब वर्षेनी अब माथि चढाउँ त पानी तपाईँको चढ्दैन, अब तल्ली राखौँ त खोलाले दुःख दिइरहेको अवस्था छ, त्यसलाई पनि एउटा ठुलो सहयोग हुन्छ भन्ने चाहिँ मलाई लागिरहेको छ सर।
हजुर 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 हजुर। अब त्यसमाथि पनि 13 र 14 जोड्ने बाटोमा 13 जोड्दाखेरि त अति छोटो हुन्छ, तपाईँलाई चाहिँ कतिको सुविधा हुन्छ यसमा, जस्तो खानेपानीको ट्याङ्की मर्मत सम्भार हेर्दा आउँदाखेरि आउने जानेमा?
यसबाट तपाईँको हाम्रो मुहान त्यहीँ भएको हुनाले अब त्यो पारिपट्टि नै पर्छ दुवैतिरको मुहानहरू, त्यसले गर्दा यो पुल त त्यति तर्न त अब पर्दैन नै।
हजुर हजुर
तर यद्यपि पनि मैले आफूले चाहिँ तपाईँको त्यो सुविधा नभए पनि यहाँका चाहिँ तपाईँको चाहिँ जति पनि गाउँमा गाउँवासीहरू हुनुहुन्छ होइन, फर्स्टमा विद्यार्थीहरू, त्यस पछाडि तपाईँको चाहिँ जति पनि तपाईँको चाहिँ भनौँ न अब यो सागसब्जीहरू होइन जो चाहिँ उत्पादन हुन्छ त्यो उत्पादनहरूलाई बजारसम्म लाने चाहिँ कृषकहरूलाई पनि यसले प्रत्यक्ष रूपमा चाहिँ फाइदा पुर्याएको देखिन्छ सर।
हजुर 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 हजुर
त्यो नै सबैभन्दा ठुलो कुरा हो त्यसमा चाहिँ सर।
हजुर। हस् त, धन्यवाद, आइदिनु भयो, हेरिदिनु भयो, हाम्रो माकुम सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर। हस्, धन्यवाद।
र साथै यसरी हामी आज सेउती खोलाको यो पुलमा छौँ र आज हामीले पुल जस्तो बनाएका छौँ। आदरणीय दर्शकबिनहरू, धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने तपाईँहरूको लाइक, सेयर र कमेन्ट, तपाईँहरूको प्रतिक्रिया छोड्नु नभुल्नुहोला। हामी तपाईँहरूलाई समय मिलेको बेला यसको प्रतिक्रियाको उत्तर पनि दिनेछौँ। यसो भन्दै धरान 4 अनलाइन खबरबाट म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।